सत्यवती ताल कहाँ गयौ नि सानो छुट्यो माया जाल। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ लुङको।
नमस्कार। कार्यक्रम रोदीलाई पर्खेर बसिरहनुभएका देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको यो नयाँ श्रृङ्खलामा पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि हामी उपस्थित भएका छौँ यहाँहरूमाझ, यहाँहरूसँगै रोदीको भलाकुसारी, रोदीको रमाइलो। कहिले हामी मौलिक लोकगीत सङ्गीतहरू, लोकगीतहरू पस्किँदै आउँछौँ, कहिले विभिन्न दोहोरी गीतहरू पस्किँदै आउँछौँ। आज फेरि पनि त्यस्तै एउटा कोसेली लिएर आएका छौँ। आजको रोदीको यो एपिसोड, रोदीको यो श्रृङ्खला एकदमै विशेष छ, एकदमै एकदम विशेष छ। किन छ त्यो म एकछिनपछि यहाँहरूमाझ पक्कै पनि राख्नेछु। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर सारङ्गीमा हेमराज गन्धर्वजी हुनुहुन्छ, आज रोदीमा पाल्नु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ। हामीले बालाराम गन्धर्व दाईलाई पनि एकदम सम्झिरहेका छौँ, उहाँ विशेष कारणवश आज रोदीमा उपस्थित हुन सक्नुभएको छैन। यसै गरी बाँसुरीमा म्याग्दली ठिटो अत्यन्तै मिठो बाँसुरी बजाउनुहुन्छ पूर्ण थापा, यहाँलाई धेरै धेरै स्वागत छ। अक्टोप्याडतर्फ फागेन्द्र बुढाथोकी हुनुहुन्छ, किबोर्डमा झिल्के किबोर्डिस्ट अत्यन्तै मिठो गीत पनि गाउनुहुन्छ यहाँले, भुवन विश्वकर्मा हुनुहुन्छ। यसै गरी जोरमादलमा महेन्द्र तिवारी अनि विनोद कोली, साथमा म तपाईँको प्रस्तुता अर्जुन खड्काको तर्फबाट फेरि पनि साङ्गीतिक अभिवादन छ। मैले अघि पनि भनिसकेको थिएँ, कति कुरा हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज रोदीमा एकदमै विशिष्ट गायिका हुनुहुन्छ, जसलाई हामीले लोक सङ्गीतको एउटा अटल धरोहरको रूपमा लिएका छौँ, जसले आफ्नो जीवनको करिब 3 दशक साङ्गीतिक क्षेत्रमा, अझै भनौँ लोक सङ्गीतमा टेवा पुर्याउँदा पुर्याउँदै, योगदान पुर्याउँदा पुर्याउँदै व्यतीत गर्नुभएको छ र अनवरत रूपमा अझै पनि विभिन्न कोसेलीहरू हामीले हेर्न पाइरहेका हुन्छौँ। पछिल्लो समय तिजको एउटा अत्यन्तै मिठो कोसेली आएको थियो, यस्तै रहेछ जुनी बोलको एउटा अत्यन्तै मिठो गीत आएको थियो र उहाँका यस्ता अनगिन्ती गीतहरू छन् जुन गीतहरू मैले वाचन गरेर मैले भनेर साध्य छैन र उहाँको बारेमा मैले बयान गरेर मसँग त्यो शब्द नै अपुग हुन्छ। लोक सङ्गीत उहाँ बिना अधुरो छ, यति भन्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ। लोकगीतकी कोइली चरी, लोकगीतकी धरोहर हामी स्वागत गर्न चाहन्छौँ रोदीमा। अत्यन्तै हामी भाग्यमानी छौँ, आज पाएका छौँ बिमा कुमारी दुराको साथ। यहाँलाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद भाइ।
दिदी, अत्यन्तै खुसी लाग्यो आज रोदीलाई यति धेरै माया गरेर हामी नवकलाकारहरू, नवगायक गायिकाहरू रोदीमा को को आउनुहुन्छ, उहाँहरूलाई साथ दिनका लागि, आशीर्वाद दिनका लागि यहाँले साथ दिनुभएको छ। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी।
मलाई पनि खुसी लाग्यो र यो रोदी कार्यक्रमलाई मलाई सम्झेर बोलाइदिनु भयो। सम्पूर्ण रोदी कार्यक्रम युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्ते।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि रोदी भन्दाखेरि ठ्याक्कै झरासो मलाई याद आयो, एउटा रोदी हजुरको पालोमा पनि थियो है दिदी यस्तै कार्यक्रम?
रोदी, हामी रोदीबाटै गीत गाउन थाले होला जस्तो लाग्छ।
हजुर हो, रोदी गाउँको रोदीबाटै गीत सुरुवात गर्नुभयो र एउटा रेडियो नेपालमा पनि रोदी कार्यक्रम थियो कि?
रेडियो नेपालमा रोदी, चौतारी कार्यक्रम होइन, प्रतिभा साँझ, यिनीहरूबाट चाहिँ गाउन सुरु भयो।
चौतारी, हजुर हजुर। र आज फेरि पनि हामीले त्यही रोदी त भन्न सक्दैनौँ, हामीले त्यो स्थानमा त हामी कहिले पनि जान सक्दैनौँ, तर हामीले सुरुवात गरेका छौँ हाम्रो तर्फबाट, किनकि नयाँ पुस्ताले पनि लोकगीत लोकसङ्गीतको उत्तरदायित्व गर्नुपर्छ भन्ने हाम्रो चाहना छ, हाम्रो त्यो भावना छ र त्यसै अनुरूप हामी अगाडि आएका छौँ। हुन त यो प्रश्न सोद्धाखेरि प्रायः एउटै जवाफ आउँछ, दिदी केमा व्यस्त हुनुहुन्छ अहिले? त्यही पनि मैले सोधिहालेँ।
त्यति व्यस्त पनि छैन, तर मेरो कार्यक्रम भनेकै यस्तै
हजुर
कार्यक्रम, सांस्कृतिक कार्यक्रममा भेला हुने होइन, यही नै हो।
हजुर। हजुरलाई लाखौँ करोडौँ दर्शक श्रोताहरूले सुन्नको लागि एकदम आतुर हुनुहुन्छ। नयाँ प्रस्तुतिहरू केही छ दिदी अहिलेको योजना?
नयाँ प्रस्तुतिहरू खासै मैले यही हो भन्न चाहिँ सक्दिनँ, को कोले कसरी आफ्नो आफ्नो सिस्टमले निकालिरहन्छ होइन।
हजुर
युट्युबतिर हो अहिलेको चलन चाहिँ।
हजुर
मैले गीत चाहिँ गाइरहेको छु, त्यो नाम चाहिँ मलाई याद हुँदैन।
याद छैन। दिदीको आफ्नै प्रस्तुतिहरू चाहिँ
मेरो आफ्नै चाहिँ छैन अहिलेलाई।
एउटा दिदीको लोक एल्बमहरू एकदम सिरियल बाई भाग रूपमा अगाडि आइरहेको थियो होइन, त्यो गीतहरू, त्यो गीतको कामहरू चाहिँ अहिले?
हजुर। मेरो पुरानो गीतहरूको चाहिँ एउटा यो अहिलेको सिस्टमले भिजुअलाइज चाहिँ गर्नै पर्ने हो होइन, त्यसको एउटा योजना चाहिँ छ,
हजुर हजुर
तयारीमा चाहिँ छैन भन्दा पनि हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ पछि।
हजुर। लमजुङको एउटा विकट गाउँ होइन त, विकट गाउँदेखि काठमाडौँको त्यो बेलामा करिब 45 सालतिर होइन दिदी, करिब 45 सालतिर, 45-46 सालतिरको त्यो यात्रा कस्तो रह्यो काठमाडौँसम्मको?
हो, 45-46 काठमाडौँसम्मको यात्रा अहिले तपाईँले देखिरहनु भएको छ सफल मेरो लागि।
सफल रह्यो। त्यतिखेर आउँदाखेरि कतिको कष्टकर थियो भनौँ न, एउटा छोरी मान्छे त्यही माथि लमजुङ को पनि अझै एउटा विकट गाउँको त्यो गाउँको एउटा चेली होइन
छोरी मान्छेलाई अब मेरो पालासम्म गाह्रै पनि छ होइन, थियो, तर मेरो घरको परिवारहरू चाहिँ हामी यस्तैमा रम्ने भएर अलिकति हजुर।
त्यो बेलामा? हजुर, गीत सङ्गीतमै हुनुहुन्थ्यो।
र मेरो हजुरबुवा हुनुहुन्थ्यो एउटा गाउँको स्वयंसेविका गर्ने होइन, प्रधानमन्त्री स्वयंसेवक।
हजुर हजुर, स्वयंसेवक। हजुर,
अनि हजुरबुवाले गर्दै म चाहिँ गीत गाउनेमा लाग्न पाएँ भनौँ होइन।
आहा, हामी हजुरबालाई पनि एकदम सम्मान टक्राउन चाहन्छौँ, जसले आज उहाँको योगदानले बिमा कुमारी दुरा जस्तो एउटा गायिका होइन लोक सङ्गीतले पायो। उहाँलाई सर्वप्रथम उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भन्न चाहन्छु हरेक परिवारमा तपाईँको घरमा पनि एउटा जुन कला जन्मिएको छ होइन, एउटा छोरी चेलीहरूमा पनि उहाँहरूसँग कला छ भने साथ दिनुहोला। यो पनि एकदम ज्वलन्त उदाहरण हो। आज हजुरबुवाले साथ दिनुभएको थियो र बिमा दिदी यो स्थानसम्म हुनुहुन्छ होइन दिदी?
हजुर।
सुरुवातमा पहिलो गीत छोरीको जुनी होइन दिदी,
त्यो छोरीको जुनी चाहिँ एल्बमको रेकर्ड पहिलो हो।
एल्बमको रेकर्ड।
आदरणीय नारायण रायमाझी दाईको यो एल्बम चाहिँ छोरीको जुनी पञ्चेबाजामा थियो होइन, एउटा कर्खामा थियो मैले गाएको र पञ्चेबाजामा त्यो चाहिँ निकै चल्यो त्यतिखेर 46-47 सालतिर।
हजुर हजुर,
त्यो एल्बम चाहिँ धेरैजसो अलि थोरै खर्चमा बिहा गर्नेहरूले होइन, पञ्चेबाजा हाल्न नसक्नेहरूले त्यो एल्बम बजाएर पनि बिहा गरेको छ।
गीत सङ्गीतको यात्राहरू अब सङ्गीत पनि प्रविधिले गर्दाखेरि फड्को मार्दा मार्दै अब त्यतिखेरको त्यो क्यासेटको जमाना अहिले आएर युट्युबदेखि लिएर अहिले त अझै टिकटक होइन, एउटा 16 सेकेन्डको टिकटकसम्म पनि आइपुगेको छ होइन।
हो।
दिदीले सरसर्ती हेर्दा अब त्यो बेलादेखि भोग्दै यो बेलासम्म आइपुग्दा कस्तो लाग्दैछ दिदीलाई यो प्रविधिको यो विकास, यो फड्को कस्तो लाग्छ?
संसार धेरै फरक, संसार भनेको यही हो जस्तो लाग्छ होइन, अरू भनिरहनु नपर्ला।
हजुर, यही हो। गीत सङ्गीतलाई यसले कतिको टेवा पुऱ्याएको छ या होइन गीत सङ्गीतलाई विकृति पुऱ्याएको छ, के देख्नुभएको छ दिदीको नजरले, दिदीको मनले?
गीत सङ्गीतले चाहिँ विकृति चाहिँ ल्याउँदैन, त्यो जति पनि विकृति भएको छ तिनीहरू बिल्लिएर जान्छन् होइन।
हजुर, एकदमै
नभए त हामी यो रोदी कार्यक्रमै हुँदैन होइन, यो सारङ्गी मादलहरू एउटा मुरालीहरू नबजी यो कार्यक्रमै हुँदैन भन्दा भन्दै मलाई एउटा कुरो जोड्न मन लाग्यो।
एकदमै एकदमै।
नेताजीहरूले भाषण गर्ने ठाउँमा पनि एउटा मादल नबजी त्यो भाषण चल्दैन, त्यो मञ्च कहिले पनि रमाइलो हुँदैन।
आहा,
त्यस्तो सम्म गीत सङ्गीत भनेको जस्तो लाग्छ मलाई।
यही नै हो मौलिकता भनेको होइन दिदी?
हजुर।
एकदमै जब नेपालको आफ्नोपन रहन्छ अनि मात्र नेपाल रहन्छ अनि मात्र नेपाली रहन्छौँ। पछिल्लो समय गीत सङ्गीतहरूलाई पनि आफ्नो नेपालीको पहिचानलाई, नेपालको संस्कृतिलाई पनि एकदमै प्रहार भइरहेको छ होइन। तर हामी पक्कै पनि हट्दैनौँ, यस्तो हाम्रो दिदीको भनाइ पनि छ होइन दिदी? दिदीलाई चिनाउन सफल कुन चाहिँ गीत रह्यो, कुन चाहिँ गीत रह्यो
मेरो गीतहरू चिनाउन सुरुवातमा अब छुट्यो मायाजाल, यो पनि लय नारायण दाइले भनिदिनु भयो होइन।
सुरुवातमा? छुट्यो मायाजाल। हजुर,
अनि त्यसबाट फुल्यो निमपत्ता, कुन ठाउँमा भयो बेपत्ता होइन, अनि लमजुङ तुर्लुङकोटहरू यिनीहरू हो।
कुन देशको भए बेपत्ता, लमजुङ तोलुङकोट। आज हामी यी गीतहरूमध्ये कुन चाहिँ गीत सुन्छौँ? धेरै दर्शकहरूले होइन दिदी आइसकेपछि त्यो एकदम अपेक्षा राख्नुहुन्छ।
हुन्छ, मेरो त्यही छुट्यो मायाजाल धेरैभन्दा धेरै मन पराइदिनु भयो दर्शक श्रोताहरूले होइन।
एकदमै।
डाली बसी त्यो कागा
होती ताल कहाँ गयो निष्ठुरी सानो छुट्यो मायाजाल। लोकगीतमा एउटा यस्तो शक्ति हुन्छ जसले मनलाई छुन्छ, मनलाई टपक्क छुन्छ, हाँसिरहेको मान्छेलाई रुवाउन सक्ने एउटा शक्ति हुन्छ, रोइरहेको मान्छेलाई हँसाउन सक्ने एउटा शक्ति हुन्छ। यस्तै अत्यन्तै मिठो यो कृति हामीले दिदीकै मुखारवृन्दबाट सुन्यौँ। र लोकगीतहरू सधैँ अजर रहन्छ, अमर रहन्छ, कहिले मेटिँदैन। आज पनि उस्तै लाग्छ यी गीतहरू सुन्दा। जुन गीत सुनेर हामी हुर्कियौँ, आज त्यही गीत दिदीको मुखारवृन्दबाट सुन्न पाउँदा अत्यन्तै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई।
धन्यवाद भाइलाई पनि।
सत्यवती ताल नारायण दाईको सिर्जना, वरिष्ठ लोकगायक सर्जक नारायण दाई।
हजुर हो, यो सत्यवती ताल पाल्पा जिल्लाको उसमा पर्छ सत्यवती ताल, त्यही भएर नि नारायण दाई पनि पाल्पाको भएर होला त्यो गीत त्यस्तो भएको।
हजुर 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 एकदमै हजुर। म पनि पाल्पाकै हो, हाम्रो ठाउँको पनि एउटा प्रतिनिधित्व गरेको छ गीतले। लोकगीत यिनै हो लोकगीत जसले एउटा लोकको प्रतिनिधित्व गर्छ, त्यो ठाउँको प्रतिनिधित्व गर्छ, त्यो घटनाको प्रतिनिधित्व गर्छ, त्यही नै हो लोकगीत। त्यसैले हाम्रा लोकगीतहरू सधैँ रहिरहनुपर्छ। संरक्षणका लागि एक पुस्तादेखि अर्को पुस्तासम्मका लागि हामी कदम पक्कै पनि अगाडि चालिरहनु पर्ने हुन्छ। आज मैले अघि पनि भनिसकेँ, एउटा सरस्वतीको वरदान पाएकी होइन हाम्रो वरिष्ठ लोक गायिका बिमा कुमारी दुरासँग हामी यसरी तपाईँ माझमा रोदीको माध्यमबाट भलाकुसारी गरिरहेका छौँ। पक्कै पनि हामीले हेरिरहनु भएको छ र तपाईँलाई धेरै गीतहरू सुन्न पनि अझै मन छ होला, तर पनि हामी कोसिस गरिरहेका छौँ दिदीसँग अन्य कुराकानी जोड्नका लागि। यो गीतको रेकर्डिङको कसरी कसरी जोड्यो नारायण दाईसँगको जुन सहयात्रा यो गीतको?
यो गीतभन्दा पहिला त्यो छोरीको जुनी रेकर्ड गऱ्यौँ होइन, अनि पछि धेरै गीतहरू
काठमाडौँ आइसकेपछि ठ्याक्कै भेट भयो।
हो, धेरै गीतहरू रेकर्डको सिलसिलामा थियो। अनि सबै हामी त पैँचो लाउने होइन, परमा भन्थ्यो होइन, भाइको गाउने, त्यसबाट मेरो गाउने होइन।
हजुर
अनि त्यसरी परमा लगाउँदा लगाउँदै मेरो यो गीत छुट्टै मायाजाल रेकर्ड गर्ने सायद चाहिँ कसरी जुऱ्यो भने अब सबैको गीत गाउँदै हिँड्दाखेरि अब बिमालाई नि गरिदिउँ त एउटा गीत भन्ने दाइको आश भयो होइन। त्यसैपछि अनि नारायण दाई, आदरणीय युक्त दाई होइन, बमबहादुर कार्की सरहरू अनि तीर्थ गन्धर्व दाईहरू होइन, उहाँहरूकै सपोर्टमा चाहिँ पर रेकर्डिङ एकदम अप्ठ्यारो। त्यो गीत तपाईँहरूले अडियो सुन्नु होला, त्यो एकदम खक्क खुक्कु खोकेको पनि छ होइन। त्यो बिहानमा गएको उहाँ के अरे राजु दाईको, राजु मानन्धर दाईको स्टुडियो, त्यो स्टुडियोको नाम के थियो कि मैले अहिले भुलिहालेँ, राजु दाई हो रेकर्डिस्ट होइन, पर छाउनीमा।
लाइभ रेकर्डिङ। हजुर हजुर छाउनीमा।
त्यतिखेर हामी जमलसम्म टेम्पो चल्थ्यो, जमलदेखिको तपाईँको यो ढल्को हुँदै म छाउनी म गएर रेकर्ड गरेर होइन।
हजुर
अब अफिस जानु छ फेरि 10 बजे अफिस आउँछ रेडियो नेपालमा होइन दाईहरू, त्यतिखेर भ्याउने भनेर नरोकिकन गाउँदाखेरि त्यसमा अडियो सुन्नुहोस्, त्यस्तो पनि छ।
हजुर
पुरै त्यो 45 मिनटको नअडिकन गाएको होइन, एकदम त्यतिखेर छुट्टै मजा थियो।
नौवटै गाना।
त्यही नै हो अब एकदम सजिलो।
अहिले प्रविधिले निकै सजिलो बनेको छ, बनाएको छ कलाकार बन्नको लागि होइन।
हो।
तपाईँ काठमाडौँ आइसकेपछि त्यो जुन माहौल, साङ्गीतिक माहौल, साङ्गीतिक व्यक्तित्वहरूसँग जम्का भेट चाहिँ कसरी भयो? तपाईँ एउटा प्रतियोगितामा जितिसकेपछि भयो कि?
खास यो युवा सङ्गठनले चाहिँ अधिराज्यव्यापी दोहोरी गीत कम्पिटिसन गराएको थियो जन्मोत्सव मनाउने पुसको 14 गते।
हजुर हजुर
अनि त्यतिखेर हरेक खेलहरू दौडिनेदेखि लाएर अनि त्यो के भन्छ त्यो फलामको त्यो हान्ने त्यो डल्लो त्यस्तो हान्ने हरेक चिज खेलहरू हुन्थ्यो त्यतिखेर होइन।
हजुर।
अनि महेन्द्र युवालयमा हामीलाई ल्याएर राख्यो यो दोहोरी गीत कम्पिटिसन टोलीले, युवा सङ्गठनले। अनि त्यसबाट अब चौतारीमा गीत गाउन जाने भनेर हामी रेडियो नेपालमा चौतारी गाउन जाने भनेर गयौँ। गएपछि अनि अब नारायण दाईहरू, युक्त दाईहरू, अब बमबहादुर दाईहरू होइन, प्रेम दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले ग्रुप देखेपछि जसको राम्रो छ उसैको गीत रेकर्ड गर्ने रोदीमा अनि पाण्डव सुनार दाईहरू होइन, रोदी र प्रतिभा साँझमा अनि चौतारीमा भोइस टेस्ट नगरेको मान्छेहरूलाई गीत रेकर्ड गरेर बजाउनु मिल्ने रहेछ। हाम्रो त्यतिखेर भोइस टेस्ट नै थिएन 45मा होइन। अनि सबै त्यसरी रेडियो नेपालमा पस्दाखेरि त्यतैबाट अनि कस कसको स्वर पस्यो।
आज हामी उहाँहरू सबैलाई यहीँदेखि सम्मान गराउन चाहन्छौँ, सम्झिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। सायद हजुरले लमजुङको चेली लमजुङ तुर्लुङकोट गाउनु भएन भने अलिकति अधुरो हुन्छ कि एक लाइन त्यो गाउँ, एक लाइन त्यो गाउँछौँ अन्तिममा, अनि हामी बिदा माग्नेछौँ।
हुन्छ हुन्छ। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुरालुङको सारा हावा चल्यो लाकुरी गोबर। धन्यवाद भाइ,
हा, जति सुन्नु उति सुन्न मन लाग्छ र हुन त मेरो हैसियत छैन होला यहाँसँग कुराकानी यसरी गर्नका लागि, र पनि आज हामीलाई सम्झेर रोदीसम्म पाल्नुभयो र यहाँका अग्रजको कुराकानीहरू, उबेलाका कुराकानीहरू जति सुने पनि पुग्दैन होइन, धेरै समय लाग्छ ती सबै कुराहरू सुन्नका लागि। र पनि आज जति पनि कुराकानी भएको छ यहाँको अमूल्य शब्दहरूका लागि, अमूल्य यो कुराकानीका लागि, गीत सङ्गीतका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिदी,
मेरो तर्फबाट पनि धन्यवाद भाइ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण रोदी परिवारहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। नमरे बाँचे कालाले साँचे, आइन्दा दिनहरूमा पनि भेट होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, यिनी अत्यन्तै राम्रो कुराकानीसँगै यो कुराकानी एउटा अमूल्य कुराकानीको लागि हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय लोक गायिका, वरिष्ठ लोक गायिका बिमा कुमारी दुरा दिजूलाई। र यी कुराकानीहरू जति गरे पनि सकिँदैन, पक्कै पनि अग्रजको कुराकानीहरू, त्यो बेलाका कुराकानीहरू गर्दै जाँदा धेरै समय लाग्छ। हाम्रो कार्यक्रमको सानो समयमा सबै कुराकानीहरू हामी राख्न पनि सक्दैनौँ, तर हामी जति बोलिदिनु भएको छ यो अमूल्य बोलीका लागि फेरि पनि हामी कृतज्ञ छौँ। आजको रोदीको यो भाग रोदीका लागि एउटा ऐतिहासिक श्रृङ्खला बनेको छ भन्दै धेरै धेरै धन्यवाद दिँदै सारङ्गीमा हेमराज गन्धर्व, बाँसुरीमा पूर्ण थापा, अक्टोप्याडमा फागेन्द्रजी, यसै गरी किबोर्डमा भुवन विश्वकर्मा अनि जोरमादलतर्फ विनोद कोली, महेन्द्र तिवारीसँगै आजको यो कार्यक्रमबाट तपाईँ माझबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।